चलचित्रमा जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको म नाम उद्घोष गर्न चाहन्छु र सँगसँगै उहाँहरूलाई परिचय पनि गराउन चाहन्छु। कलाकारहरू निर्देशक प्रेम सुब्बा, एकपटक फेरि उठिदिनु होला प्रेम सुब्बा, धन्यवाद। त्यसै गरी निर्माता कलाकार डीके देवान सभाध्यक्ष। त्यसै गरी कलाकारहरू हुनुहुन्छ विष्णु सुब्बा, यो चलचित्रको पहिलो नायिका, दुईजना नायिका मध्येकी एउटी नायिका जो गायिका पनि हुनुहुन्छ, उहाँ अहिले यहाँ उपस्थित हुनुहुन्न, सुब्बा चेम्जोङ। त्यसै गरी नवीन कार्की नायक हुनुहुन्छ, नवीन कार्की। ओके, यसै गरी अर्की नायिका मुख्य दुई नायिका मध्येको बहिनीको रोलमा हुनुहुन्छ रेखा फागु, कृपया अगाडि आएर एकपटक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी अर्का हुनुहुन्छ रमेश सिंह, रमेश सिंह आउनु भएको छैन। मन्जु श्रेष्ठ, मन्जु श्रेष्ठ, धन्यवाद, आदरणीय दिदी हुनुहुन्छ। त्यसै गरी रञ्जिता राणा, रञ्जिता राणा, रञ्जित राणा, यहाँ प्रिन्टमै रञ्जिता छ, सरी। यसै गरी दिपेश श्रेष्ठ, दिपेश श्रेष्ठ आउनु भएको छैन। अजय कुमार माझी, ओके। निर्मल थापा, चर्चित कलाकार निर्मल थापा, उहाँ पनि हुनुहुन्न। रमेश अधिकारी, रमेश अधिकारी चर्चित कलाकार हुनुहुन्छ उहाँ। अर्का कलाकार हुनुहुन्छ सरोज भण्डारी, सरोज भण्डारी, धन्यवाद। यसै गरी निरुता राई, जो अहिले भर्खरै मात्रै मलाई खादा लगाएर साथ दिनुभएको, thank you. यसै गरी चाँदनी मगर, चाँदनी मगर। अर्की हुनुहुन्छ शान्ति शेर्पा, उहाँ आउनुभएको छैन। सुनिता ठकुरी, उहाँ पनि हुनुहुन्न। र यसलाई निर्माण कम्पनी रहेको छ नेक्सस जेनेरेसन इन्टरटेनमेन्ट प्राली रहेको छ भने छायाङ्कनमा हुनुहुन्छ युवराज राई, युवराज राई। ओके। द्वन्द्व निर्देशक हुनुहुन्छ जनक गुरुङ, धन्यवाद। यसै गरी मुख्य सहायक निर्देशक हुनुहुन्छ श्याम राजा, आज उपस्थित हुनुभएको छैन, श्रेष्ठ। त्यसै गरी
चलचित्र निर्देशक प्रेम सुब्बासँग र 72 सालमा नै हामीले यो चलचित्रलाई चाहिँ सुट गर्ने र अन्तिममा चाहिँ बजारमा ल्याउने हाम्रो उद्देश्य थियो। तर दुर्भाग्यवश भुइँचालो गयो, त्यसपछि तराई आन्दोलनहरूको चपेटामा परेर 72 सालमा काम गर्न सकेनौँ। त्यसपछि हामीले पोस्टपोन गरेर 73 सालको वैशाख 11बाट सुट सुरु गऱ्यौँ। 30 दिनको सुट सकेपछि अब र पनि रिलिज अझै ढिलो भयो। कतिपय हाम्रो गल्ती थियो होला, कतिपय बजार व्यवस्थापन गर्न गल्ती थियो होला, तर फाइनली अब असार 2 गते हामी बजारमा आउँदैछौँ तारेभीर लिएर।
सम्पूर्ण पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी म यहाँहरूलाई के भन्न चाहन्छु भने नेपाली सिनेमाको लगभग 60 वर्षको इतिहासमा थुप्रै चलचित्रहरू बने, ऐतिहासिक चलचित्रहरू पनि बने, होइन, के भन्छ मनोरञ्जनात्मक चलचित्रहरू पनि बने, थुप्रै चलचित्रहरू, कति चलचित्रहरूले दर्शकको वाहवाह पनि पाए, कतिले गाली पनि पाए। र यही भिडमा मैले धेरै लामो समय पछाडि मेरो 30 वर्षको अनुभव भनौँ न, रङ्गकर्म गर्थेँ म पहिला, अनाम नाट्य जमातमा थिएँ। त्यो अनुभव सँगसँगै सिनेमामा मैले पदार्पण गरेको, मैले क्यामेरा फेस गरेको पनि 25-30 वर्ष बितेछ। र यो समयमा मैले आएर एउटा चलचित्र निर्देशन गर्ने अहिले आएर पनि निकै गाह्रो भयो मलाई आँट गर्नु है, किनभने गाह्रो हुन्छ मलाई यो विषय डाइरेक्सन भन्ने कुरा। र यो चलचित्र बनाइयो र
सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई मेरो शुभ बिहानी नमस्कार छ। चलचित्र को एउटा सिँगे नाता छँदैछ, त्यो सँगसँगै हाम्रो प्रेम सुब्बाज्यूसँग चाहिँ मैले बलिदान चलचित्रमा धेरै क्लोज क्याम्पहरू गर्नु परेको थियो। हामी महिनौँ सँगै सँगै थियौँ। त्यो बेलामा एउटा आत्मीय सम्बन्ध उहाँसँग स्थापित भएको थियो र उहाँ रङ्गमञ्च र नेपाली चलचित्रप्रति निष्ठावान एउटा व्यक्ति हुनुहुन्छ र उहाँको यो नाताले पनि म आज यहाँ उपस्थित हुने अवसर पाएँ मैले। चलचित्र राम्रो होस् र चलचित्रका राष्ट्रिय सन्देशहरू, देशप्रतिका सन्देशहरूले जुन गीतमा पोखिएको छ, त्यसले पनि अझ हामी सबै नेपाली एउटै हौँ र हाम्रो युनिटी यो देशको अलिकति विषम परिस्थितिमा हामी गुज्रिरहेको छौँ, किनभनेदेखि हामीले भर्खर नेपालमा नयाँ संविधान लागू गरेको छौँ। यो संविधानलाई इम्प्लिमेन्ट गर्नको लागि यो संविधानमा सबै मधेस, पहाड, तराई सबैले चाहिँ गर्व गर्न सक्ने चलचित्रहरूको स्थानमा यो चलचित्रले पनि, तारेभीरले पनि त्यो स्थान ओगट्न सकोस् भन्ने शुभकामना दिँदै यहाँहरूको चलचित्र राम्रो चलोस्, नेपाली जनताले मन पराइदिनुहुन्छ पक्कै पनि, अर्को चलचित्रहरू पनि बनाउनुहोस्, म शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।